हेर्नुहोस् भाइहरू, हितोपदेश 14:13, मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ। यसको मतलब के हो डाक्टर सुआरेस? यो तब हुन्छ जब परमेश्वरबाट हाँसो आउँदैन। कहिलेकाहीँ मानिसहरू केही कुरामा रमाए जस्तो लाग्छ, तिनीहरूले मजाक उडाउँछन् र तिनीहरूले यस्तो गर्छन्, हा हा हा। परमेश्वरको वचनमा मनन गर्नु सबैभन्दा ठुलो आनन्द हो। जब तपाईँ कठिनाइबाट जानुहुनेछ र त्यसपछि तपाईँको हृदयमा यो वचन आउँदछ र तपाईँलाई थाहा हुनेछ तपाईँ सफल हुनुहुनेछ। यति बुझिसकेपछि तपाईँ पहिलेबाटै रमाउन थाल्नुहुनेछ। तपाईँभित्र हाँसो छ। अब तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँमा कुनै पनि पीडा छैन। जे भए पनि सामान्य हाँसोले पीडा ल्याउँछ र आनन्दको अन्त्य शोक हुन सक्छ। परमेश्वरको आनन्दको बारेमा के हुन्छ? तपाईँको जीवनमा येशू हुनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्। येशूले तपाईँलाई के दिनुभयो?
मेरो घोडाको चङ्गाई डाक्टर सुआरेस। एकै वर्षमा दुईचोटि मेरो देब्रे घोडाको शल्यक्रिया गरिएको थियो र डाक्टरले भन्नुभयो दाहिने खुट्टाको पनि शल्यक्रिया गर्नुपर्ने आवश्यकता हुन सक्छ, तर मैले चङ्गाई हुन चाहन्छु भने।
यस्तो अवस्था लिएर कसरी हिँड्नुभयो?
यो यस्तो दुख्छ कि कोही कोही बेला म दिनभरि पनि उभिन सक्दिनँ, किनकि मेरो घोडाहरू अड्किन्छ।
अब तपाईँ स्वतन्त्र हुनुहुन्छ।
हो, म भए।
अब तपाईँ येशूको नाउँमा जान सक्नुहुन्छ। के अब हामी प्रार्थना गरौँ? हे प्रिय प्रभु, धेरै धेरै धन्यवाद। हामी हाम्रो सारा हृदयले प्रार्थना गर्छौँ र तपाईँको सहायता माग्छौँ। तपाईँको शक्तिको प्रकटीकरण गर्नुहोस्। पीडामा परिरहेका यी हजारौँ मानिसहरूलाई हेर्नुहोस्। तिनीहरूले भनिरहेका छन्, प्रभु सहायता गर्नुहोस्, हामीलाई बचाउनुहोस्। पिता, तिनीहरूको जीवनमा भएको सबै खराबीहरूलाई म बाँध्छु र म दुष्टलाई भन्छु, दुष्ट गइहाल, हराइहाल, फेरि कहिले फर्केर नआइजो, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।